यो देश संरचनामा गएपछि देशको संरचना परिवर्तन भयो, देशको संरचना परिवर्तन सँगसँगै ऐन कानुनहरू पनि स्वत परिवर्तन हुँदै गयो। यसको असर चाहिँ खेलाडीलाई अथवा खेल क्षेत्रलाई परेको हो?
होइन, यो चाहिँ नि तपाईँको अब मुख्य कुरा भनेको के हुन्छ भने यो चाहिँ नि जुन सञ्चालनका कुराहरू राज्य सञ्चालनका कुराहरू भनेको मुख्य गरी चाहिँ नि कार्यपालिकाले गर्छ, होइन? कार्यपालिकाले त्यो सबै कुराहरू चाहिँ नि व्यवस्थित गर्ने काम गर्नुपर्छ, त्यसको नेतृत्व उसले नै गर्ने हो। अब यो ऐन कानुनहरू जुन परिवर्तन भयो त्यसले त त्यो राम्रो भएको छ। जुन हिजोका ऐन कानुनहरू हेर्नुभयो भने पञ्चायती टाइमको ऐन कानुनको कन्टिन्युटी थियो र त्यसले तपाईँको समग्र खेलका एक्टरहरूलाई चिन्दैन थियो हिजोको कानुनले। आज तपाईँको कानुनले के छ भन्दाखेरि खेलका समग्र चाहिँ नि जुन स्टेक होल्डरहरू छ, जो एक्टरहरू छन् उनीहरूलाई चिन्छन्, ऐनमा व्यवस्था छ।